नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल भदौ 5 गते बिहिबार, सन् 2025 अगस्त 21 तारिक भदौ कृष्ण पक्षको त्रयोदशी तिथि।
कायाकैरनका साथमा
किसान पाइप प्रडक्ट्स प्राली,
राष्ट्रको शान किसान,
a complete piping solutions.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग भएको परराष्ट्र मन्त्रालयको प्रश्नोक्ति। लिपुलेक हुँदै व्यापार गर्ने भारत र चीनबीचको सहमतिप्रति आपत्ति जनाउँदै तत्काल कूटनीतिक नोट पठाउन पूर्व परराष्ट्र मन्त्रीको सुझाव।
संघ संस्थाको दर्ता, नियमन र व्यवस्थापनमा नयाँ कानूनको प्रस्ताव। संघीयताको मर्म अनुसार संघ, प्रदेश, जिल्ला र पालिकामा संस्था दर्ताको अधिकार।
चिनिया नाका बन्द हुँदा नेपाली माल सामान बोकेका गाडी रोकिए। चाडपर्वको बेला सामान अभाव र कालोबजारी बढ्ने चिन्ता।
त्यहाँबाट सामान आएन भनेदेखि त अब महँगी बढ्ने, मान्छेहरूले लगाउनु नपाउने। अब विशेष हाम्रो त दसैँ तिहार भनेपछि नयाँ लुगा लाउने, नयाँ सामानहरू किन्ने, राम्रो हुने त्यो चलन त अब भइरहेछ।
चीन, पाकिस्तान र अफगानिस्तान बीच त्रिपक्षीय वार्ता हुँदै आतंकवाद नियन्त्रण र चीन पाकिस्तान आर्थिक करिडोरलाई अफगानिस्तानसम्म विस्तार गर्ने मुख्य एजेन्डा।
र पाकिस्तान क्रिकेट बोर्डको सम्झौतामा ए श्रेणीमा कुनै पनि खेलाडी अटाएनन्। राप्ती इन्जिनियरिङ कलेज घोराई दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल नेपाल एजुकेसन अवार्डद्वारा सम्मानित लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा भदौ 8 गते।
सम्पर्क Rapti Engineering College Ghorahi Dang.
Phone number 082 562 601, 98 578 35 990, 98 578 31 684, 98 512 32 3 28।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कक्षा 12 पनि पास भइयो, के विषय पढ्ने होला अब?
ल, हाम्रै नगरी बुटवल नयाँ गाउँमा बीएएलएलबी, बीटीटीएम, बीएचटीएम र बीबीएएआई विषयमा भर्ना खुलेको छ नि।
त्यसका लागि कसरी सम्पर्क गर्ने होला?
apply.lbu.edu.np मा गएर आफूलाई मनपर्ने विषय छानेर अनलाइन फारम भर्न मिल्छ नि।
सम्पर्क सिटी क्याम्पस बुटवल 12 रूपन्देही।
फोन नम्बर 98 645 76 717, वेबसाइट citycampus.lbu.edu.np।
Euro उत्सवको बहार, चाडपर्वमा उपहार। यस चाडपर्वमा युरो पेन्ट्सले घर रंगाउनुहोस् र पाउनुहोस् थुप्रै उपहारहरू। जम्मारु 50,000को खरिदमा पाउनुहोस् भिडियोकन वासिङ मसिन 2 जनालाई, डेल ल्यापटप 4 जनालाई, इन्डक्सन चुलो 10 जनालाई, स्मार्ट वाच 20 जनालाई, राइस कुकर 50 जनालाई, वाल क्लक 100 जनालाई र बम्परमा स्कुटर 1 जनालाई। यो योजना 2082 भाद्र 1 गतेदेखि कार्तिक मसान्तसम्म लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। युरो पेन्ट्स, सुन्दरता र विश्वासको प्रतीक।
महालेखा परीक्षकको कार्यालयको सूचना।
आर्थिक वर्ष 2081-82 को आर्थिक कारोबारको लेखा परीक्षणको लागि हिमाली लगायतका 42 जिल्लामा टोली खटाइएको छ।
सरकारी कार्यालयको आर्थिक काम कारवाही तथा लेखा परीक्षणको टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा महालेखा परीक्षकको कार्यालयको टोल फ्री नम्बर 1810 50 000 61 मा रेकर्ड गराउनु हुन वा gunaso@oagnep.gov.np मा इमेल गरिदिनु हुन अनुरोध छ।
प्रथम चरणमा लेखा परीक्षण हुने जिल्लाको विवरण महालेखा परीक्षकको कार्यालयको वेबसाइट oag.gov.np मा प्रकाशन गरिएको छ।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल, विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो, हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820360794, 9820360794।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उत्तर र दक्षिणका छिमेकी चीन र भारतले लिपुलेक पासबाट त्रिपक्षीय व्यापार खोल्ने सहमति गरेका छन्। नेपालको पश्चिम सिमाना लिम्पियाधुराबाट 56 किलोमिटर यताको भूमि लिपुलेक पासबाट द्विपक्षीय व्यापार गर्ने विषयमा दुवै देशले नेपाललाई जानकारी समेत दिएका छैनन्, जबकि 6 दशक पुरानो यो विषयमा नेपालले करिब एक दशकदेखि विरोध गर्दै आएको छ। चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा दुई देशले लिपुलेक पास हुँदै सीमा व्यापार पुनः खोल्ने सहमति गरेका हुन्। यसअघि सन् 2015मा पनि भारतीय प्रधानमन्त्रीका रूपमा नरेन्द्र मोदी पहिलो पटक चीन भ्रमणमा जाँदा लिपुलेक पास हुँदै व्यापार गर्ने सहमति भएको थियो। भारत चीन बीचको त्यो सहमतिप्रति आपत्ति जनाउँदै सुशील कोइराला नेतृत्वको तत्कालीन सरकारले तुरुन्तै दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। यही विषयमा एक दशक यता नेपालमा प्रकट भएको विरोध र जागरणलाई बेवास्ता गर्दै भारत र चीनले त्यही सहमति बिउत्याएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन र भारत भ्रमण गर्ने तयारी भइरहेका बेला लिपुलेकलाई लिएर विवाद सतहमा आएको छ, जसले नेपाली पक्षलाई संवेदनशील बनाएको छ। चीन र भारतबीच भएको सहमति सार्वजनिक भए लगत्तै नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेको छ, जसमा लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको दोहोर्याइएको छ। महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार स्पष्ट रहेको मन्त्रालयको भनाइ छ। नेपाल सरकारले भारत सरकारलाई त्यो क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको विदितै छ। त्यो क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्र राष्ट्र चीनलाई समेत जानकारी गराइसकेको बेहोरा पनि अवगत नै छ। प्रवक्ता लोकबहादुर छेत्रीद्वारा जारी प्रेस नोटमा भनिएको छ, नेपाल भारतबीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा दुवै देशबीचको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको प्रेस नोटमा उल्लेख छ। नेपालको परराष्ट्र मन्त्रालयले प्रेस नोट जारी गरे लगत्तै भारतले पनि प्रतिक्रिया दिएको छ, तर लिम्पियाधुरा, कालापानी र लिपुलेकबारे आफ्नो अडान दोहोर्याएको छ। सरकारले सहमतिप्रति आपत्ति जनाउँदै तत्काल दुवै देशलाई कूटनीतिक नोट नै पठाउनु पर्ने तत्कालीन परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे भन्नुहुन्छ। लिपुलेक हाम्रो भूमि हो, शक्तिशाली छु भन्दैमा कुनै देशले हाम्रो भूमिलाई आफ्नो अनुकूल प्रयोग गर्न पाउँदैन, उहाँको भनाइ छ। हामीलाई जानकारी नदिई हाम्रो भूमिबाट व्यापार गर्ने तपाईँहरूको सहमति गलत छ, हामी त्यसलाई स्वीकार्दैनौँ भनेर स्पष्टसँग चीन र भारतलाई 2015मा नै भनेका थियौँ। अहिले पनि ढिला नगरी त्यही भनिहाल्नुपर्ने उहाँले भन्नुभएको खबर आजको कान्तिपुरले लेखेको छ।
संघ संस्थाको दर्ता, नियमन र व्यवस्थापनको छाता कानून तर्जुमा गर्न सरकारले एकीकृत विधेयकको मसौदा तयार पारेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको नियमन गरिरहेको समाज कल्याण परिषद खारेज समेत गर्ने गरी सरकारले संस्था दर्ता, नियमन र व्यवस्थापन सम्बन्धी प्रचलित 3 कानूनको एकीकरण र संशोधनको प्रस्ताव तयार पारेको हो। गृह मन्त्रालयले तयार पारेको विधेयकको मस्यौदा विधायन ऐनको व्यवस्था अनुसार सरोकारवाला तथा सर्वसाधारणको सुझावका लागि सार्वजनिक गरिएको छ। विधेयक संसदबाट पारित र प्रमाणीकरणपछि राष्ट्रिय निर्देशन ऐन, संस्था दर्ता ऐन र समाज कल्याण परिषद ऐन खारेज गर्नेछ। संस्था दर्तालाई संघीय संरचना अनुकूल संघ, प्रदेश र पालिका तहबाटै हुने गरी अधिकार क्षेत्र तोकिएको छ। कार्यक्षेत्र अनुसार दर्ताको प्रस्ताव गरिएको छ। संस्था दर्ताको निवेदनमाथिको निर्णय नवीकरणको समय तोकिएको छ। तोकिएका विवरण प्रत्येक आर्थिक वर्षमा बुझाउनु पर्ने दायित्व यथावत राखेर 3 आर्थिक वर्षसम्म संस्था नवीकरणको प्रस्ताव विधेयकमा छ। अन्तर्राष्ट्रिय संस्थाहरू अर्थ मन्त्रालयमा सूचीकृत हुनुपर्ने र 3 महिनामा स्वीकृत वा अस्वीकृतको निर्णय गर्नुपर्ने व्यवस्था प्रस्तावित छ। संस्था दर्ता र नियमनमा नयाँ कानून प्रस्ताव शीर्षकको खबर गोरखापत्रमा छ।
कायाकैरनमा चिनिया नाका बन्द हुँदाको असरबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
गण्डकी विश्वविद्यालय पोखराको भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2082-83 का लागि 4 वर्ष स्नातक तहमा Bachelor of Sports Management BSM, Bachelor of Information Technology BIT, Bachelor of Business Administration BBA र 5 वर्षे Bachelor of Arts, Bachelor of Law BA LLB, साथै स्नातकोत्तर तहमा 2 वर्षे Master of Information Technology Artificial Intelligence MIT AI कार्यक्रममा भर्ना खुलेकोले इच्छुक विद्यार्थीले विश्वविद्यालयको वेबसाइट www.gandakiuniversity.edu.np वा विश्वविद्यालयको केन्द्रीय कार्यालयमा सम्पर्क राखी यही भदौ 15 गतेसम्म फारम भर्नुहुन अनुरोध छ।
साथै छात्रवृत्तिको पनि व्यवस्था रहेको जानकारी गराउँदछौँ।
सम्पर्क गण्डकी विश्वविद्यालय, मुस्ताङ चोक, पोखरा।
फोन 061 450 249, 97 632 45 845। प्लस 2 पछि उच्च शिक्षामा व्यवस्थापन र सूचना प्रविधि विषय रोज्ने सही बेला हो यो।
नवीन सोचका साथ प्राइम सीए द्वारा प्रवर्धित त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त टियु टपरका साथै 100% नतिजा हासिल गर्न सफल स्वयम्भू इन्टरनेसनल कलेजमा बीसीए र बीबीएम प्रथम सेमेस्टरमा भर्ना खुलेको छ।
प्लस 2 उत्तीर्ण जुनसुकै विषय अध्ययन गरेका विद्यार्थीहरूले भर्ना गर्न सक्नुहुनेछ।
सम्पर्क Swayambhu International College, Lagankhel, Lalitpur.
Phone 01 54 55 970, 54 55 972।
वेबसाइट www.yescollege.edu.np।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
एउटी आमाका लागि शिशुप्रतिको सबैभन्दा बढी चिन्ता र लगाव के होला?
पक्कै पनि शिशुको पोषण र हेरचाह, किनकि आमा बुवाका लागि उनको सन्तान नै सर्वस्व हो। शिशुको स्वस्थ जीवन र पोषणमा सम्झौता कसले गर्छ र?
प्रत्येक शिशुको सम्पूर्ण विकासका लागि जरुरी भिटामिन तथा खनिज पदार्थले भरिपूर्ण छ सर्वोत्तम लिटो, स्वादिलो अनि स्वास्थ्यवर्धक, आमाको माया जस्तै शुद्ध।
स्वादिलो, पोसिलो, सुरक्षित आहार शिशुको स्वास्थ्यमा ल्याउँछ बहार।
सर्वोत्तम प्रिमियम लिटो।
अनि एउटा महत्त्वपूर्ण कुरा, आमाको दुध शिशुका लागि सर्वोत्तम आहार हो।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग भएको परराष्ट्र मन्त्रालयको प्रश्नोक्ति, लिपुलेक हुँदै व्यापार गर्ने भारत र चीनबीचको सहमतिप्रति आपत्ति जनाउँदै तत्काल कूटनीतिक नोट पठाउन पूर्व परराष्ट्र मन्त्रीको सुझाव, सङ्घ संस्थाको दर्ता, नियमन र व्यवस्थापनमा नयाँ कानुनको प्रस्ताव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। चालु आर्थिक वर्ष 2082-83 को पहिलो महिना साउनमा कुल 24 अर्ब 10 करोड रुपियाँ लगानी प्रतिबद्धता प्राप्त भएको छ। यसमध्ये कृषिजन्य उद्योगमा मात्र 20 अर्बभन्दा बढी लगानी प्रतिबद्धता रहेको छ। उद्योग विभागका अनुसार जम्मा 3वटा कृषिजन्य उद्योगमा 20 अर्ब लगानी प्रतिबद्धता प्राप्त भएको छ। यो प्रतिबद्धताले कृषि क्षेत्रमा थप सम्भावना रहेको प्रस्ट्याएको छ। साउनमा 3वटा कृषि तथा वनमा आधारित औद्योगिक परियोजना दर्ता भएका छन्। यी उद्योगमा लगानी प्रतिबद्धता 20 अर्ब 4 करोड 55 लाख रुपियाँ रहेको छ। राष्ट्रिय प्राथमिकता प्राप्त कृषि क्षेत्रमा स्वदेशी लगानी नै अपेक्षित रूपमा हुन नसकेका बेला उच्च वैदेशिक लगानीको प्रतिबद्धता प्राप्त हुनुलाई सकारात्मक रूपमा हेरिएको छ। विभागले कृषिजन्य उद्योग दर्ताको प्रारम्भिक चरण मात्र पूरा भएकाले विस्तृत विवरण उपलब्ध नगराएर पनि यसले सरकारवालाहरूमा उत्साहको सञ्चार गरेको छ। कृषि प्रधान देश नेपालमा वैदेशिक लगानी आकर्षण गर्ने नीतिगत व्यवस्था भए पनि यसको वास्तविक प्रभाव भने सुस्त देखिँदै आएको छ। देशमा आएको कुल लगानीमा कृषिको हिस्सा न्यून रहँदै आएको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालका अनुसार बिउ बिजन उत्पादन, चिया, कफी तथा जडीबुटी जन्य बालीमा केही विदेशी कम्पनीले लगानी गरेका छन्, तर भण्डारण, प्रशोधन र निर्यातमुखी उद्योगहरू अझै पर्याप्त रूपमा विकास हुन सकेको अवस्था छैन। यसले कृषिजन्य उत्पादनलाई व्यावसायिक बनाउन कठिनाई भइरहेको छ। जानकारहरूका अनुसार कृषिमा विदेशी लगानी विस्तार हुन नसक्नुका मुख्य कारणमा नीतिगत अस्पष्टता, जग्गा व्यवस्थापनको समस्या, पूर्वाधारको कमी र राजनैतिक अस्थिरता प्रमुख रहेको खबर आजको कारोबार दैनिकले छापेको छ।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
मुख्य चाडपर्व नजिकिँदै गर्दा चीनसँगका मुख्य दुई व्यापारिक नाका रसुवागढी र तातोपानी बाढी पहिरोका कारण बन्द छन्। दुवै व्यापारिक नाका बन्द हुँदा यसपालिको तीजसँगै दशैं तिहार छठका लागि आवश्यक सामग्री कसरी आयात हुन्छ भन्ने चिन्ता छ। चीनसँगको व्यापार रोकिँदा उपभोक्ता र व्यवसायीलाई मार पर्नेदेखि ठूलो मात्रामा सरकारले पाउने राजस्व पनि गुम्छ। यसको सिधा असर अर्थतन्त्रमा पर्ने देखिन्छ। सरकारले भने अहिलेसम्म चीनसँगको व्यापार नियमित गर्न खासै तदारुकता देखाएको छैन। यसै विषयमा हामीले नेपाल हिमालय सीमापार व्यापार संघका अध्यक्ष रामहरि कार्कीलाई चाडपर्वको बेला चिनिया नाकाबाट सामान आयात हुन नसक्दा अर्थतन्त्रमा देखिने असरहरू के के हुन् भनेर सोधेका छौँ।
चाडपर्व त्यहाँबाट सामान आन भनेदेखि त अब एउटा महँगी बढ्ने, मान्छेहरूले लगाउनु नपाउने। अब विशेष हाम्रो त दसैँ तिहार भनेपछि नयाँ लुगा लाउने, नयाँ सामानहरू किन्ने, राम्रो हुने त्यो चलन त अब भइरहेछ। यो दसैँ लक्षित भन्नुहोस्, यो तिज लक्षित भन्नुहोस्, सबै सामान उहीँ अड्के अवस्था छ। त्यो 2500 3000 गाडी नै आनन्द भन्ने थियो, भोलि ल्याउन सकिएन भनेदेखि त अब सामानको सर्टेज हुने, कालोबजारी हुने, भोलि त जे पनि हुनसक्छ।
त्यो नाका रोकिसके पछाडि अहिले के छ, त्यो भारतले पूर्ति गरिरहेको छ, भारतबाट आयात भइरहेको त्यो अवस्था हो,
त्यो सकिँदैन भारतले, किनभने चाइनाबाट आउने सामान र गुणस्तर भन्नुहोस्, क्वालिटी भन्नुहोस्, फरक छ। दसैँ लक्षित सामानहरू, जुत्ताहरू हामी चाहिँ धेरै चाहिँ चाइनाबाट नै इम्पोर्ट गरे अवस्था छ। हिजोको दिनमा पनि भारतसितबाट त्यो सामानबाट हामीलाई पुग्छ भन्नेमा छैनौँ।
अरू नाकाहरू पनि नेपालमा कुनै विकल्प, यो कुराहरूमा के भइरहेछ? सङ्घले कुनै यस विषयमा पहल गरेको छ अथवा सरकारी तर्फबाट के भएको छ, यहाँहरूले के गर्नुभएको छ अहिले?
एकदम सही सोध्नुभयो, एकदम पहल पनि गरेका छौँ हामीले चाहिँ। यो सबै नाकाहरू अहिले हामीसित जति पनि जिल्ला जोडिएका छन्, जस्तै भनौँ दोलखै पनि छ, लामबगर, यो नाकाहरू चाहिँ खोल्न पर्छ, नेपाल सरकारले यसको चाहिँ छिटोभन्दा छिटो खोल्न पर्छ भनेर चाहिँ हामी घचघच्याइरहेछौँ। अब एउटा मुस्ताङको नाका चाहिँ उहाँहरूको पूर्वाधार सबै बनिसकेको छ। अब नेपाल भन्सारमा चाहिने क्वारेन्टाइनको व्यवस्था छैन। अब भोलि फलफुलहरू ल्याउँदाखेरि क्वारेन्टाइन चेक गर्दा पर्ने होला, अरू अरू सामान ल्याउँदाखेरि क्वारेन्टाइन हेर्दा पर्ने होला, लत्ता कपडालाई चाहिएन। अनि हामी यो बाटो पनि जाने कि भनेर हामीले सोचेका थियौँ। भ्यालीभन्दा बाहिर लगेर सामान बेच्न पर्नेहरूलाई चाहिँ उहाँहरू त अब आएर लिएर जाने बेला हुन्ला, उहाँहरूलाई त्यति बेर चाहिँ सर्टेज होला। अहिलेसम्मलाई त्यो सर्टेजै भइसकेको अवस्था छैन। अब एउटा मुस्ताङको नाका चाहिँ अस्तिदेखि उहाँहरूको पूर्वाधार सबै बनिसकेको छ, उहाँहरूको चाइनापट्टिको पूर्वाधार बनिसक्यो। अब हामीले मुस्ताङको नाका अस्ति हामीलाई एउटा यो पनि आएको थियो कि अब मुस्ताङको नाका तयार भयो छ, तपाईँहरू यो रिरुट गरेर मुस्ताङबाट लिएर आउने भने लिएर आउनुहोस् भन्ने अवस्था पनि थियो। हुँदाखेरि हामीलाई मुस्ताङबाट चाहिँ यस्तो भयो, उताबाटको चाहिँ मुस्ताङ नजिक भयो, ल्हासाबाट मुस्ताङ चाहिँ करिब करिब 5 देखि 6 घन्टामा गाडीहरू आइपुग्ने रहेछ। अब मुस्ताङदेखि हामीलाई काठमाडौँ आइपुग्नलाई करिब करिब 3 दिन लाग्ने भयो। 3 दिन लाग्ने भएपछि अब अहिले त्यहाँ हाम्रो नेपालतर्फको पूर्वाधारहरू बनिसकेको अवस्था छैन, अब भन्सार राम्रो बनिसकेको अवस्था छैन, अब नेपाल भन्सारमा चाहिने क्वारेन्टाइनको व्यवस्था छैन। अब भोलि फलफुलहरू ल्याउँदाखेरि क्वारेन्टाइन चेक गर्दा पर्ने होला, अरू अरू सामान ल्याउँदाखेरि क्वारेन्टाइन हेर्दा पर्ने होला, लत्ता कपडालाई चाहिएन। अनि हामी यो बाटो पनि जाने कि भनेर हामीले सोचेका थियौँ।
यो अवस्थामा सबैले आफ्नो क्षेत्रबाट यो अर्थतन्त्रलाई चलायमान बनाउन के के सुझाव दिन चाहनुहुन्छ उपभोक्तालाई, आम नागरिकहरूलाई यहाँको तर्फबाट?
आम नागरिकहरूलाई चाहिँ अब हाम्रो सुझाव चाहिँ के छ भने, जुन व्यवसाय गरिरहेछौँ, दुःख सुखले कर्म गरिरहेछौँ, हामी चाहिँ एउटा कुरो म यो हिमालय सीमा पारको अध्यक्षको नाताले पनि जति पनि अहिले हामीले दुःख पाएर चाहिँ महिनौ दिन गाडी त्यहाँ अड्के अवस्था पनि छ, त्यसलाई हामीले सहज बनाएर कसरी ल्याउने भनेर हामी लागि पनि रहेछौँ। यो चाडबाडमा लक्षित सामानहरू एउटा त कालोबजारी हुन दिँदैनौँ, जति सक्दो उपभोक्तालाई सहज तरिकाले सामान पुर्याउने प्रतिबद्धता गर्छौँ।
नेपाल हिमालय सीमापार वाणिज्य संघका अध्यक्ष रामहरि कार्कीसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
मेरो मनमा कति धेरै दुविधाहरू छन्। मेरो शरीरमा भइरहेको परिवर्तनहरू, मेरो मनमा आइरहेका भावनाहरूबारे कसलाई सोध्ने, कसलाई भन्ने?
किशोरावस्थामा हुने परिवर्तनबारे हामीलाई जानकारी र परामर्श दिने, हाम्रो समस्याको समाधान गरिदिने र बुझ्ने ठाउँ छैन र?
यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श र सेवाका लागि नेपाल परिवार नियोजन संघ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
6 महिनादेखि 6 वर्षसम्मका सबै बालबालिकाहरूलाई निशुल्क स्वर्णबिन्दु थोपा खुवाउने सम्बन्धी आयुर्वेद तथा वैकल्पिक चिकित्सालय गैरीगाउँ काठमाडौँको सूचना।
बालबालिकाहरूको सम्पूर्ण शारीरिक तथा मानसिक विकास तथा रोग प्रतिरोधात्मक क्षमता बढाउने स्वर्णबिन्दु थोपा आयुर्वेदिक दुर्लभ औषधियुक्त थोपा हो। हरेक महिनाको पुष्य नक्षत्र परेको दिन स्वर्णबिन्दु थोपा खुवाउने कार्यक्रम सञ्चालन हुने गर्दछ। यसै क्रममा यही भदौ 5 गते पुष्य नक्षत्र परेको दिन आआफ्ना 6 महिनादेखि 6 वर्षसम्मका बालबालिकाहरूलाई निशुल्क स्वर्णबिन्दु थोपा खुवाउन ल्याउनु हुन यो सूचना प्रसारित गरिएको छ।
स्थान आयुर्वेद तथा वैकल्पिक चिकित्सालय गैरीगाउँ काठमाडौँ। समय बिहान 7 बजेदेखि 3 बजेसम्म।
ज्वरो आएका र पखाला लागेका बालबालिकालाई स्वर्णबिन्दु थोपा खुवाइने छैन।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। चितवनको मध्य उत्तरी क्षेत्रमा पर्ने साबेकको शक्तिखोर गाविसमा केही मैदानी भागसँगै भिरपाका छ। पहाडी भेग सिद्धिको किनमेल गर्ने मुख्य बजार नै यही हो। अन्य पहाडी इलाका काउलको दक्षिणी चोसो तथा झन्डी भन्ज्याङ र दाहाखानीको पश्चिम भेगको कारोबार पनि शक्तिखोरमै चल्छ। यी पहाडी थुम्काहरूमा बस्छन् अति सीमान्तकृत वर्गमा पर्ने आदिवासी चेपाङ। शक्तिखोर सुलिटारमा छ। चेपाङ समुदायका व्यक्तिहरूले सञ्चालन गरेको सामुदायिक रेडियो आफ्नै रेडियो एफएम 87.6 मेगाहर्ज। मंगल सिंह प्रजा चेपाङ अध्यक्ष रहेको यस रेडियोमा स्टेसन म्यानेजर हुनुहुन्छ शिवकुमारी चेपाङ। शिवकुमारीको जिम्मामा एफएम त छ नै, आफ्नै समुदायका लोककथाहरूको पाका व्यक्तिहरूबाट सुनाउने दायित्व पनि उहाँले उठाउनु भएको छ। चेपाङ भाषाको शब्द बिनराईको अर्थ हुन्छ लोककथा।
चेपाङको मौलिक विषय समेटिएको बिनराई भेट्न अहिले मुस्किल भए पनि शिवकुमारी प्रयास जारी राख्ने बताउनुहुन्छ। उहाँको भनाइमा बिनराई चेपाङ समुदायको सम्पत्ति हो, उहाँ यसको संरक्षण होस् भन्ने चाहनुहुन्छ। 2078 साल भदौ 1मा खुलेको यो एफएम 2057 सालमा चेपाङ समुदायका व्यक्तिहरूले नै खोलेको प्रजा एकता उत्थान समाजले एफएम सञ्चालन गरेको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
अब विदेशको खबर। चिनिया र पाकिस्तानी विदेश मन्त्री अफगानिस्तान पुगेका छन्। काबुलमा हुने चीन, पाकिस्तान र अफगानिस्तान बीचको त्रिपक्षीय वार्ताका लागि उनीहरू अफगानिस्तान पुगेका हुन्। चिनिया विदेश मन्त्री वाङ यी र पाकिस्तानी विदेश मन्त्री इसाक दारलाई तालिबान अधिकारीहरूले स्वागत गरेका थिए। अफगानिस्तानको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार काबुलले आयोजना गरेको यस वार्तामा राजनीतिक, आर्थिक र क्षेत्रीय सहयोग लगायतका वृहत विषयहरूमा विस्तृत छलफल हुनेछ। पाकिस्तानको विदेश मन्त्रालयले पनि बैठकमा व्यापार विस्तार, क्षेत्रीय कनेक्टिभिटी सुधार र आतंकवाद विरुद्ध संयुक्त प्रयासलाई सुदृढ पार्ने विषयमा केन्द्रित रहने जनाएको छ।
अब खेल खबर। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले 2025-26 सिजनको नयाँ केन्द्रीय सम्झौतामा कुनै पनि खेलाडीलाई ए श्रेणीमा नराख्ने भएको छ। गएको सिजनसम्म बाबर आजम र मोहम्मद रिजवान मात्र यस्तो ए श्रेणीमा थिए, तर यसपटक दुवैलाई बी श्रेणीमा झारिएको छ। पीसीबीले आधिकारिक विज्ञप्तिमा यसपटक प्रदर्शनका आधारमा कुनै पनि खेलाडी ए श्रेणीमा पर्ने स्तरमा नपुगेको भन्दै यो निर्णय लिएको जनाएको छ। पाकिस्तानका टेस्ट कप्तान शान मसुदलाई गएको वर्ष बी श्रेणीमा राखिएको भए पनि यसपटक उनलाई डी श्रेणीमा पठाइएको छ। यसपटक प्रत्येक श्रेणीमा 10-10 खेलाडी रहेका छन्। त्यसअनुसार बी, सी र डी गरी जम्मा 30 खेलाडीसँग सम्झौता गरिएको छ। गएको वर्ष 27 खेलाडी मात्र केन्द्रीय सम्झौतामा थिए। अनुशासनात्मक कारणले 2024मा 8 वर्षपछि पहिलोपटक कुनै श्रेणीमा स्थान नपाएका फखर जमानले यसपटक बी श्रेणीमा पुनरागमन गरेका छन्। बोर्डका अनुसार खेलाडीले उत्कृष्ट प्रदर्शन गरेमा भविष्यमा श्रेणी बढ्न सक्नेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। सत्तारूढ दलले उपसभामुख इन्दिरा राणा स्वदेश फर्किएपछि मात्र पद अनुकूल आचरण नगरेको सम्बन्धी प्रस्ताव प्रतिनिधि सभामा दर्ता गर्ने तयारी गरेका छन्। काङ्ग्रेस र एमाले अस्ति मंगलबार नै प्रस्ताव दर्ता गर्ने तयारी अगाडि बढाएको भए पनि साना दलहरू नमानेका कारण तत्काललाई थाती राखिएको हो।
नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नेपाल वायुसेवा निगमलाई उडान अनुमति एओसी खारेज गर्ने चेतावनी दिएको छ। सुरक्षा नियम पालना नगरेको भन्दै प्राधिकरणले निगमलाई यस्तो चेतावनी दिएको खबर कारोबार दैनिकले छापेको छ।
सडक सञ्जालमा जोडिएपछि हुम्लाका बासिन्दाको जीवन सहज बन्दैछ। सडक सञ्जालकै कारण खाद्यान्न, निर्माण सामग्री र इन्धनको सहज उपलब्धताले यहाँको विकास निर्माणको सम्भावना पनि विस्तार भएको खबर गोरखापत्रले लेखेको छ।
भ्रिकुटी मण्डमा अस्ति मंगलबारदेखि चलिरहेको नाडा अटो सो 2025मा बैंकहरूले सस्तो ब्याजदरमा गाडी किन्न कर्जा दिने गरी नयाँ योजना सार्वजनिक गरेका छन्। सोलाई लक्षित गरेर वाणिज्य बैंकहरूबीच अटो कर्जाको ब्याजदर सस्तो बनाउन प्रतिस्पर्धा नै चलेको छ।
आयात निर्यात गरिएका वस्तुको गुणस्तर प्रमाणीकरणको दायरा फराकिलो बनाइएका कारण प्रतिकूल खाद्यवस्तु आपूर्ति घटेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले विभिन्न भन्सार बिन्दुबाट आयात गरिएका र ती ठाउँबाट निर्यात गर्न लागि खाद्य वस्तुको नमुना परीक्षण गराउँदा प्रतिकूल हुने संख्या जनाएको छ।
एक महिना अघि बर्खा नभएर सुक्खा खेपेका रूपन्देहीका मर्चावार क्षेत्रका किसान यति बेला रासायनिक मलको कालोबजारीले पीडित छन्। देशमै पर्याप्त उपलब्ध नभएपछि भारतीय मलमा निर्भर उनीहरूले मूल्य चर्को तिर्नु परेको छ। गाउँमा प्रति बोरा 900 रुपियाँमा युरिया मल वितरण भइरहेको खबर कान्तिपुरमा छ।
इन्डियन आयल कर्पोरेसन आइओसीले मल कारखाना इथानोल मिश्रण र हाइड्रोजन सञ्चालनका लागि आयल निगमका अधिकारीले गरेको सहयोग सम्बन्धी प्रस्तावमा सकारात्मक रहेको प्रतिक्रिया दिएको छ। आयल निगमको कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्ट नेतृत्वको निगम टोलीले हिजो दिनभर दिल्लीको आइओसी अधिकारीहरूसँग छलफल गरेको थियो।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढेको सिद्धबाबा सुरुङ मार्गको काम 60% सकिएको छ। 6 महिना अघि सुरुङ ब्रेक थ्रु भएपछि इन्भर्ट र लाइनिङको काम धमाधम चलिरहेको छ। मुख्य सुरुङ 3वटा बाइपास ढोकामा इन्भर्टको काम सकिएको खबर आजको गोरखापत्रमा छ।
काया कैरनमा अब पालो उखानको।
आफ्नो आफ्नो खैजडी, आफ्नो आफ्नो ताल।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग भएको परराष्ट्र मन्त्रालयको प्रश्नोक्ति। लिपुलेक हुँदै व्यापार गर्ने भारत र चीनबीचको सहमतिप्रति आपत्ति जनाउँदै तत्काल कूटनीतिक नोट पठाउन पूर्व परराष्ट्र मन्त्रीको सुझाव।
सङ्घ संस्थाको दर्ता, नियमन र व्यवस्थापनमा नयाँ कानुनको प्रस्ताव। सङ्घीयताको मर्म अनुसार सङ्घ, प्रदेश, जिल्ला र पालिकामा संस्था दर्ताको अधिकार।
चिनिया नाका बन्द हुँदा नेपाली माल सामान बोकेका गाडी रोकिए। चाडपर्वको बेला सामान अभाव र कालोबजारी बढ्ने चिन्ता।
चीन, पाकिस्तान र अफगानिस्तानबीच त्रिपक्षीय वार्ता हुँदै आतंकवाद नियन्त्रण र चीन पाकिस्तान आर्थिक करिडोरलाई अफगानिस्तानसम्म विस्तार गर्ने मुख्य एजेन्डा।
र पाकिस्तान क्रिकेट बोर्डको सम्झौतामा ए श्रेणीमा कुनै पनि खेलाडी अटाएनन्।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकबाट गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। उपसभामुख हटाउन भन्दै खाली कागजमा सही गर्ने सांसदहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ संसदीय दलको कार्यालय भनेर लेखिएको ठाउँबाट एक हुल सांसदहरू बाहिर निस्कँदैछन् अनि अघिल्तिर रहेका दुईजना भन्दैछन्, खाली कागजमा हस्ताक्षर गर्दैमा के बिग्रियो र भने केही लेखेको भए नि पढ्ने बानी नै हाम्रो कहाँ छ र। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।